नमस्कार, स्वागत छ पावर न्युजमा। म प्रेम बानिया। दर्शकवृन्द, जताततै अस्तव्यस्त र तनावग्रस्त शैलीमा चलिरहेको सरकारका लागि यी मामुली कुराहरू होलान् कि जाजरकोटमा फैलिएको प्रकोपका कारण मृत्यु हुनेको संख्या 28 पुगेको छ। यस्तो सरकार छ कि न जनतामा महामारी फैलिँदा साथ दिन्छ, न जनताको आवाज दबाब सुन्छ, आफूलाई जे लाग्छ त्यही र त्यही मात्रै गरिरहेको छ, गरिरहन्छ। सरदर 5000 मानिसहरू बिरामी छन् र प्रकोप जति नै डरलाग्दो भए पनि सरकारले आफ्नो जात जनाइरहेको छ र सामाजिक सङ्घ संस्था अनि सरकारको केही प्रयास बीच बिस्तारै नियन्त्रणमा आउँदै गरेको सूचना आए पनि त्यो प्रभावकारी नभएको बताइएको छ। पछिल्लो समय मिडिया, नागरिक समाज र सर्वसाधारणको दबाव बीच सरकारी निकायहरू ढिलो गरी सक्रिय भएर जाजरकोटमा केन्द्रित भएका छन्, तर अझै प्रकोप नियन्त्रणमा आएको छैन। स्वास्थ्य मन्त्रालय अन्तर्गतको इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका अनुसार बिरामीमध्ये 25% मात्रै इन्फ्लुएन्जासँग मिल्दो लक्षण देखिएको र अन्य रोगका बिरामी भएको पाइएको छ अरू मानिसहरू। स्वास्थ्य मन्त्री खगराज अधिकारीको भनाइमा 31 जना चिकित्सकको टोली जाजरकोटमा छ। साथै 90 जना अरू स्वास्थ्यकर्मी पनि प्रकोप नियन्त्रणका लागि परिचालन भएका छन्। जाजरकोटसँगै रुकुम, कालीकोट र जुम्लामा पनि प्रकोपको खतरा बढेबाट त्यस क्षेत्रमा पनि स्वास्थ्यकर्मी खटाइएको मन्त्रालयले जनाएको छ। र आज पावर न्युजमा हामी जाजरकोट र आसपासका जिल्लामा फैलिएको प्रकोप नियन्त्रणका लागि भइरहेका प्रयास, प्रकोपको कारण र सरकारी अधिकारीको भनाइसहित प्रस्तुत छौँ।
झाडा पखालाको कारण महामारी फैलिएर करिब 450 जनाको ज्यान गएको 6 वर्षपछि जाजरकोटमा फेरि स्वाइन फ्लू र सिजनल फ्लूको प्रकोपमा परी यस समयसम्म 28 जनाको मृत्यु भएको छ। चैत दोस्रो साताबाट सुरु भएको प्रकोपका कारण करिब 500 मानिसहरू बिरामी परेका छन्। तीमध्ये करिब 400 सिकिस्त छन्। राजधानीमा भएको भए कुनै विशिष्ट भनिएको अस्पतालको भेन्टिलेटरमा राखेर उपचार गर्नुपर्नेमा यतिबेला जाजरकोटमा खुल्ला आकाशमुनि वा सामान्य पालमुनि राखेर उपचार भइरहेको छ। जाजरकोटमा प्रकोपको रूप लिएको सिजनल फ्लू र त्यसपछि स्वाइन फ्लू रोग लाग्न सुरु भएको करिब एक महिना पुग्न लाग्यो। चैत 4 गतेदेखि सुरु भएको एसएलसी परीक्षा दिन टालेगाउँमा रहेको मानेढुङ्गा उच्च माविमा गएका अर्छानी र पैँ गाविसका विद्यार्थीहरूबाट सुरु भएको भनिएको यो प्रकोपले आक्रमण गरेको प्रारम्भिक अनुसन्धानले देखाएको छ। एसएलसीमा इक्जामटेड परीक्षा दिन आएका धेरैजसो विद्यार्थीहरू भारतीय भूमिमा मजदुरी गरेर फर्किएकाहरू थिए। तिनै विद्यार्थी र उनीहरूको साथमा आएका अभिभावकबाट यो रोग फैलिएको अनुमान गरिएको छ। एसएलसी परीक्षा चलिरहेकै बेला विद्यार्थीहरूमा टाउको दुख्ने, ज्वरो आउने, घाँटी दुख्ने, जिउ दुख्ने, रिङ्टा लाग्ने लक्षण देखिएको थियो। परीक्षाकै बीच बिरामी परेपछि कतिपयले परीक्षा नै छाडे भने कतिले सट्टामा परीक्षार्थी राखेर परीक्षा दिए। तर परीक्षा सकिए लगत्तै घर गएका अर्छानी र पैँ गाविसका विद्यार्थीलाई फ्लूले च्याप्दै लग्यो। त्यसपछि उनीहरूका परिवार हुँदै पुरै समाज र गाउँ गाउँसम्म रोग फैलिएर महामारीको रूप लिन पुग्यो।
केही चाहिँ अब चाहिँ इन्फ्लुएन्जा पनि रहेछ, इन्फ्लुएन्जाको बिरामीहरू पनि भेट्नुभयो। तर अब कसैमा कुनै त्यस्तो ज्वरो थिएन। इन्फ्लुएन्जा भन्नलाई 100.4 डिग्री ज्वरो हुनै पर्ने, नाक बगेको हुनुपर्ने, खोकी लागेको वा घाँटी दुखेको हुनुपर्ने, त्यो नभइकन त्यो इन्फ्लुएन्जाको सम्भावित बिरामीभित्र पर्दैन। खोकी मात्रै लागेको छ कसैले भने त्यसलाई चाहिँ इन्फ्लुएन्जालाई H1N1 भन्ने मिल्दैन। त्यसो भए हुनाले चाहिँ अब अरू अरू खालको अब यो चाहिँ वातावरणीय प्रदूषणको कारणले, फोहोरको कारणले, अरू अरू कारणले चाहिँ एलर्जीको कारणले, चिसोको कारणले खोकी लागेको हुनसक्छ। तर केही चाहिँ बिरामीहरू चाहिँ त्यो चाहिँ अनि कति अब इन्फ्लुएन्जाबाट प्रभावित अनि त्यसबाट प्रभावित भएर मृत्यु भएको पनि देखिन्छ है त्यहाँ चाहिँ।
एसएलसी परीक्षा दिँदा बिरामी परेर घर फर्किएकी 20 वर्षीय युवती सुस्मिता जैसीको 18 चैतमा मृत्यु भएपछि ज्यानै लिन सुरु गरेको यो महामारीले यति बेलासम्म 28 जनाको ज्यान लिइसकेको छ, तर यो अझै नियन्त्रणमा आउन सकेको छैन। हाल रोग नियन्त्रणमा लिने धेरै प्रयास गरिरहेको र पर्याप्त मात्रामा स्वास्थ्यकर्मी तथा औषधि पठाइएको अबको 7 देखि 10 दिनभित्र रोग नियन्त्रणमा आइसक्ने डाक्टर मरासिनीको दावी छ।
दैनिक पानी पर्ने, माथि लेखहरूमा हिउँ पर्ने, चिसो हावा बस्तीतिर आउन थाल्ने, अनि न्यूनतम तापक्रम चाहिँ फेरि बढ्ने, त्यस्तो खालको फेरि अनि चाहिँ सिचुएसन भयो भने चाहिँ अनि चाहिँ के हुन्छ भने फेरि यो चाहिँ अनि केसहरू बढ्न पनि सक्छन्। तर अब सामान्यतया अब अहिले चाहिँ नेपालको जब जब सबैतिर चाहिँ न्यूनतम तापक्रम बढ्दै गएको कारणले त्यहाँ त्यस्तो नहोला, अब त्यसरी पानी पनि नपर्ला लामो समयसम्म भन्ने हाम्रो ऊ छ। त्यही अब बढीमा 10 दिन, अब घटीमा एक हप्तामा यो नियन्त्रण छ।
यता स्वास्थ्य मन्त्री खगराज अधिकारी पनि सरकारले रोग नियन्त्रणमा ल्याउन भरमग्दुर प्रयास गरिरहेको र चिकित्सक तथा औषधि पठाइसकिएकाले अबको एक साताभित्र रोग नियन्त्रणमा आइसक्ने दावी गर्छन्।
सरकारले औषधि पुर्याएन, पुगेन भन्नुभएको छ इलेक्ट्रोनिक मिडियामा पनि। त ठिक छ, त्यो भनिरहनुहोस्, त्यसले हामी सचेतै हौँला। तर तपाईँहरूलाई हाम्रो आग्रह के छ भने एक वाक्य तपाईँहरूले यो मान्छेबाट मान्छेमा सर्ने A1 virus हो, सन् 2009 देखि थियो। त्यस्तो प्रकोपजन्य अवस्था देखियो भने बरु सार्वजनिक भिडभाडमा नजानुहोस्, हात साबुनले धुनुहोस्, अब बिरामी छ भने मास्क पनि लगाउनुहोस्, धेरै सम्पर्कमा नआउनुहोस्, यस्ता कुराहरू, झोलिलो पोसिलो कुरा खानुहोस्, घरमा आराम गर्नुहोस्, एक्लै रहनुहोस्।
सिजनल फ्लू भनेको मुख्यतः तापक्रममा एक्कासी हुने परिवर्तन र हावामा भएका जीवाणुहरूका कारण आउने सामान्य प्रकृतिको रुगाखोकी वा ज्वरो हो। यो मुख्यतः हिमाली क्षेत्रमा मौसम परिवर्तन हुने समयमा भइरहन्छ। इन्फ्लुएन्जा नाम दिइने यो जीवाणु अत्यधिक गर्मी वा अत्यधिक जाडोमा बाँच्न सक्दैन। यो बाँच्नका लागि सामान्यतः 8 देखि 16 डिग्री तापक्रम चाहिन्छ। जाडो मौसम सकिएको र गर्मी पनि नलागेको अवस्थामा यस्तो रोगले सबैभन्दा बढी च्याप्ने गर्दछ। समयमै उपचार गरे यो रोग सामान्य तवरबाटै उपचार सम्भव छ, तर हाच्छिउँ गर्दा र हात मिलाउँदा यो रोग बढी सर्ने भएकाले समयमै उपचार नहुँदा यो रोगले महामारीको रूप लिने गर्दछ।
चिसो र उसमा चाहिँ यो हावामा हुने ह्युमिडिटी, बाफको मात्रा कति हो, पानीको मात्रा कति हो, त्यसले पनि निर्धारण गर्छ जस्तो लाग्छ। अब धेरै चिसोमा पनि बाँच्न गाह्रो हुन्छ, हामीलाई पनि गाह्रो हुन्छ, उसलाई पनि गाह्रो हुन्छ, धेरै तातोमा पनि गाह्रो हुन्छ। तर सामान्यतया माघतिरको वातावरणमा चाहिँ त्यो भाइरस चाहिँ अब यसरी अब हातमा केही अब हाच्छिउँ गऱ्यो, हातमा लाएर यसरी लायो भने यस्तो सर्फेसहरूमा 5 घन्टासम्म बाँच्छ भन्छ। अनि त्यसपछि हात मिलाउँदा तपाईँले अब 5 घन्टामा 50 जनासँग हात मिलाउनु भयो भने 50 जनालाई सर्छ।
त्यस्तै स्वाइन फ्लू इन्फ्लुएन्जा ए अर्थात् H1N1 नामक जीवाणुको कारण लाग्ने रोग हो। यो रोगमा पनि सुरुमा रुगा लाग्ने, खोकी लाग्ने तथा 100.4 डिग्री फरेनहाइट भन्दा माथि ज्वरो आउने हुन्छ। समयमै उपचार हुन सके यो रोग पनि निको हुन्छ, तर जब यो रोगले संक्रमण गरेको एक साताभन्दा बढी हुन्छ त्यसपछि यसबाट निमोनिया हुन्छ र अन्त्यमा मानिसहरूको मृत्यु समेत हुन सक्छ। इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाकै तथ्याङ्कमा हालसम्म यो रोग लाग्नेको संख्या 4500 भन्दा बढी छ। त्यसमध्ये आधालाई सामान्य प्रकृतिको रुगाखोकी छ भने बाँकीलाई इन्फ्लुएन्जा पोजिटिभ देखिएको छ। तीमध्ये पनि आधा अर्थात् कुल बिरामीको 25% बिरामीलाई भने इन्फ्लुएन्जा ए अर्थात् स्वाइन फ्लू भएको पुष्टि भएको छ।
आएका मध्ये चाहिँ 50% बिरामी यो खोकीका छन्। खोकीका मध्ये पनि 50% बिरामी मध्ये पनि फेरि अर्को 50% भन्नाले सम्पूर्णको 25% मात्रै ज्वरो आएको, रुगा लागेको, जिउ दुखेको अथवा नाकबाट पानी बगेको, हाच्छिउँ आएको, घाँटी दुखेको खालका बिरामी छन् भनेपछि त्यो सङ्ख्या अलिकति अब त्यो चाहिँ अनि त्यसरी चाहिँ हामीले चाहिँ बुझ्नुपर्छ। अब हेर त्यही अब अहिलेसम्म आएको मध्ये चाहिँ करिब चाहिँ अब 1200-1500 जना चाहिँ इन्फ्लुएन्जाका बिरामी भएको जस्तो हामीले चाहिँ यहाँ चाहिँ अनुमान गरेका छौँ।
स्वाइन फ्लूले पनि बारम्बार रूप परिवर्तन गरिरहँदा उपचारमा समेत समस्या परेको छ। पहिले H1N1 नामक जीवाणु हुने यो रोगमा कहिले H2N1 त कहिले H3H1 जीवाणु बन्न पुग्यो। तर अहिले जाजरकोटमा देखिएको स्वाइन फ्लू भने सामान्य प्रकृतिकै H1N1 भएको महाशाखाले बताएको छ।
केही चाहिँ अब चाहिँ इन्फ्लुएन्जा पनि रहेछ, इन्फ्लुएन्जाका बिरामीहरू पनि भेट्नुभयो। तर अब कसैमा कुनै त्यस्तो ज्वरो थिएन।
पहिले दुई गाविस अर्छानी र पैंकमा मात्रै भएको यो महामारीले अहिले जाजरकोटको 15 गाविसलाई जर्जर बनाएको छ। मुख्य महामारी फैलिएको अर्छानी र पैंक गाविसमा अहिले दैनिक 400 को हाराहारीमा नयाँ बिरामी आएका छन्। जिल्ला जनस्वास्थ्य कार्यालयले समयमै जानकारी नगराउँदा उपचारमा केही ढिला भएको स्वास्थ्य सेवा विभागले बताएको छ।
चैतको 27 गते चाहिँ त्यहाँको प्रमुख जिल्ला अधिकारीले पनि यहाँ त अलिकति गाह्रो भयो, अलिकति बिरामी धेरै भयो भन्नुभयो। अनि त्यहाँको स्वास्थ्य कार्यालयले पनि अनि यहाँ अलिकति केन्द्रबाट पनि सहयोग चाहियो, हामीले मात्रै यहाँ चाहिँ सकेनौँ भन्ने खालको रिपोर्ट आयो। रिपोर्ट आएपछि अब त्यसपछि चाहिँ 29 गते त हामीले टोली पठायौँ।
इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले चैत 27 गते जानकारी पाए पनि अज्ञात रोग भएकाले तत्कालै डाक्टरहरू पठाउन नसकिएको बताएको छ। त्यसमाथि जाजरकोटको भौगोलिक अवस्था पनि ज्यादै कठिन र दुर्गम भएकाले समयमै पहल कदमी लिन नसकिएको विभागले बताएको छ। चैत अन्तमा स्वास्थ्य मन्त्री सहितको चिकित्सकीय टोली जाजरकोट पुगेर टेस्ट गर्दा सिजनल फ्लू र स्वाइन फ्लू भएको पुष्टि भएपछि वैशाख 4 गतेबाट मात्रै पर्याप्त मात्रामा स्वास्थ्यकर्मी पठाइयो, जबकि चैत 30 गतेदेखि वैशाख 3 गतेसम्म प्रकोपले उच्च रूप लिएको थियो। टालेगाउँमा वैशाख 1 गते 3 जनाको मृत्यु भएको थियो। एकै दिन 3 जनाको मृत्यु भएपछि गाउँमा त्रास फैलियो र उपचारमा सघाउने समेत कोही भएनन्। पछि नेपाली सेना तथा अन्य सरकारी र निजी चिकित्सकहरू जाजरकोट गएर उपचार सुरु गरेका छन्। अहिले विभिन्न निकायका करिब 30 जना भन्दा बढी चिकित्सक जाजरकोटमा रहेको बताउँछन् विभागका निर्देशक डाक्टर बाबुराम मरासिनी।
अहिले त त्यहाँ अब ठुलो सङ्ख्यामा चिकित्सकहरू छन् होइन। अब आज हेर्दाखेरि त करिब चाहिँ 30 जना चिकित्सक लगायत करिब 80-84 जना चाहिँ स्वास्थ्यकर्मीहरूको जमघट भइसकेको छ। झन्डै झन्डै जिल्लाको जति हो त्योभन्दा चाहिँ झन्डै अब चाहिँ त्यतिकै सङ्ख्यामा यहाँ बाहिरका स्वास्थ्यकर्मीहरू जाने अवस्था भइसक्यो। अहिले त तत्काललाई त ठिक छ, 15 गाविस हो प्रभावित, 15 गाविसमा 30वटा चिकित्सक भनेपछि त दुईवटा गाविसमा एउटा चिकित्सक भइसक्यो।
सिजनल फ्लू र स्वाइन फ्लूले महामारीको रूप लिएपछि अहिले जाजरकोटको 15 गाविसमा स्वास्थ्य शिविर सञ्चालन गरिएको छ। शिविरमा 30 चिकित्सकसहित करिब 200 स्वास्थ्यकर्मी परिचालन भएको छ। जाजरकोटको टालेगाउँ, ढिमे, पैंक, रोकाए गाउँ, नायकबाडा, सक्ला, गर्खाकोट, रामीडाँडा, दसेरा, जुगा थापाचौर, मचकोट, कोर्ताङ र पजारू गाविसमा औषधिसहित स्वास्थ्यकर्मी पुगेर उपचार गरिरहेका छन्। समयमै उपचार गर्न सके इन्फ्लुएन्जा ए अर्थात् स्वाइन फ्लूको उपचार गर्न सकिन्छ। विश्वमा यो रोगले आक्रमण गरेकाहरूमध्ये 1% मानिसहरूको मात्रै ज्यान जान्छ, तर समयमै उपचार हुन नसके यसले निमोनिया गराई मानिसको मृत्यु नै गराउँछ।
त यसको अब मृत्युदर नै 1% भन्दा कम हो। संसारभरिकै डाटा त्यही हो, अब हामी कहाँ मात्रै हो र तपाईँ वेबसाइटहरू हेर्नुहोस् न, सबै संसारभरि नै हेर्नुभयो भने यसको मृत्युदर 1% कम हो। त्यो 1% पनि अब चाहिँ आज कम गर्न सकिन्छ। उहाँहरू चाहिँ सचेत हुनुभयो। यसको चाहिँ त जोखिम ग्रुप छ नि, यस्तै कुपोषण भएको, अब मोटो, गर्भवती महिला अनि चाहिँ विभिन्न किसिमको पुराना रोगहरू भएको मानिसहरूलाई मात्रै यसले च्याप्ने हो। अनि वृद्ध व्यक्तिहरू, एकदमै कमजोर वृद्ध व्यक्तिहरू, उनीहरूलाई चाहिँ च्याप्ने हो यसले, अरूलाई त सबैलाई त्यसरी च्याप्न पनि च्याप्दैन होला, केही गर्नै पर्दैन।
यो रोगले रोग प्रतिरोधात्मक क्षमता कमजोर भएका व्यक्तिलाई चाँडो आक्रमण गर्दछ। जाजरकोटमा धेरै मानिसहरू धुम्रपान गर्ने तथा बालबालिका र महिलाहरूमा बढी कुपोषण भएका कारण यो रोगले बढी आक्रमण गरेको डाक्टर मरासिनी बताउँछन्।
5 वर्ष मुनिका बच्चाहरूले 51% रहेछन् हेर्नु, अहिले पनि त्यहाँको चाहिँ कुपोषणबाट यो चाहिँ एकदमै ठुलो सङ्ख्या हो। हेर्नुहोस्, अहिले पनि 51% भने ठुलो, जबकि राष्ट्रिय रूपमा हेर्ने हो भने 30%को हाराहारीमा छ राष्ट्रिय तथ्याङ्क। त्यसैले के देखियो भने कुपोषण एउटा चाहिँ ठुलो हुन्छ। बच्चाहरूमा कुपोषण हुनु भनेको महिलाहरूमा पनि कुपोषण हुनु हो, ठुला मान्छेमा पनि कुपोषण यो चाहिँ दर चाहिँ उच्च हुन सक्ने सम्भावना देखियो।
यसरी 6 वर्ष अघि करिब 500 मानिसको ज्यान लिएको झाडा पखालाको पीडा बिर्सन नपाउँदै जाजरकोटलाई यति बेला सिजनल फ्लू र स्वाइन फ्लूले जर्जर बनाएको छ।
दर्शकवृन्द, यसबीच स्वास्थ्य मन्त्री अधिकारी चौतर्फी प्रश्नको घेरामा खडा छन्। जस्तो जाकार्ताबाट प्रधानमन्त्री सुशील कोइरालाले टेलिफोन गरी प्रकोप नियन्त्रणका लागि कुनै कसर बाँकी नराखी लाग्न भनेका छन्, त्यस्तै अघिल्लो दिन राष्ट्रपति, कार्यवाहक प्रधानमन्त्री, राष्ट्रिय मानवाधिकार आयोग, संसदीय समिति, अख्तियार दुरुपयोग अनुसन्धान आयोग सबैतिरबाट आएका विभिन्न निर्देशन र अनुरोध बीच स्वास्थ्य मन्त्री रिङ्गिएका त छन् नै, प्रकोप नियन्त्रणका लागि खास सक्रियता नदेखाएको भन्दै जनस्तरबाट आरोपित समेत छन्। र जाजरकोट प्रकरणले के पुष्टि गर्दछ भने देशको विकट भूगोलतिर औसतभन्दा अलि बढी प्रकोपको खतरा देखियो भने त्यसलाई तत्कालै नियन्त्रण गर्न सक्ने क्षमता वा स्रोत र अभ्यास नै छैन सरकारसँग। हामी यसबारेको सन्दर्भ सहित आउँछौँ, तर एकैछिनको विश्रामपछि। दर्शकवृन्द, न्युज 24 टेलिभिजनमा पावर न्युज बीच हुनुहुन्छ। आज हामी जाजरकोटमा फैलिएको प्रकोप र यसलाई नियन्त्रण गर्न सरकारले गरिरहेको प्रयास अनि कारणबारे प्रस्तुत छौँ, जसमा जिल्लाको स्वास्थ्य क्षेत्रमा भएको अव्यवस्थापन पनि एक कारणका रूपमा छ। र अब बाँकी सन्दर्भ।
जाजरकोटमा झाडा पखालाको कारण 450 जनाको ज्यान गएको 6 वर्ष पुरा भएको छैन, तर फेरि अर्को प्रकोपका कारण बिहिबारसम्ममा 28 जनाको ज्यान गइसकेको छ। जाजरकोटमा यति बेला सिजनल फ्लू र स्वाइन फ्लूका कारण 4500 भन्दा बढी मानिसहरू बिरामी परेका छन्। विकट भौगोलिक बनावट लगायतका कारणले जाजरकोटमा स्वास्थ्य सेवाको अवस्था ज्यादै दयनीय छ। चैत महिनाको दोस्रो साताबाट जाजरकोटमा स्वास्थ्य समस्या देखिए पनि वैशाख महिनाबाट मात्रै चिकित्सकहरूको टोली जाजरकोट पुग्यो। वैशाख 3 गतेबाट चिकित्सकको टोलीले स्वास्थ्य उपचार सुरु गरे पनि त्यसले त्यति बेलासम्म महामारीको रूप लिइसकेको थियो।
न हामी स्वास्थ्य संस्थाहरूलाई सबलीकरण गर्न सक्छौँ, न इक्विपमेन्ट दिन सक्छौँ, न जनशक्ति नै दिन सक्छौँ। हामीले 1 लाख प्रहरी, 1 लाख आर्मी गर्छौँ भने एउटा गाउँमा एउटा चिकित्सक पुर्याउने काम गरेनौँ भने यी मृत्युलाई हामीले चुनौतीका साथ सामना गर्न सक्दैनौँ। त्यसैले एक गाउँ एक चिकित्सक पुर्याउँ भन्ने नीतिका साथ हामीले पाइलोटिङमै सही तिनै दुर्गम जिल्लाबाट सुरु गरौँ।
जति बेला जाजरकोटमा सिजनल फ्लू र स्वाइन फ्लूले महामारीको रूप लिइसकेको थियो, त्यति बेला प्रधानमन्त्री जाजरकोट छाडेर जकार्तातिर लाग्दै थिए। जाजरकोटको पहाडी इलाकामा डाक्टरको उपस्थिति करिब शून्य छ। कतिपय स्वास्थ्य चौकी भए पनि पिएनकै भरमा सञ्चालन भएका छन् भने कतिपय प्राथमिक उपचार केन्द्रहरूमा उपकरण कुहिएर बसेका छन्। सरकारी तलब खाने डाक्टरहरू जाजरकोट गएर बिरामीको उपचार गर्नभन्दा नेपालगञ्जतिरै बसेर दुर्गमको भत्ता बुझिरहेका हुन्छन्। शिक्षा मन्त्रालयको छात्रवृत्तिमा पढेका कतिपय डाक्टरहरूले यस्तो दुर्गम ठाउँमा गएर सेवा गर्नुपर्ने हो, तर उनीहरू बिरामी भएको बहाना गर्दै त्यस्ता ठाउँमा पुग्दैनन् र सुगममै काज मिलाउँछन् अनि जाजरकोट जर्जर बन्ने गर्दछ। अहिले जाजरकोटमा जम्मा 2 जना डाक्टर छन्, ती पनि छात्रवृत्तिमा पढाएर जबरजस्ती जाजरकोट पठाइएका, नत्र जाजरकोटमा डाक्टर र औषधि खोज्नु ज्यादै मुस्किल कुरा हो। यति बेला जाजरकोटमा सरकारको उपस्थिति दरिलो आवश्यक भइसकेको छ। जाजरकोटमा बस्ने नागरिकहरूले पनि काठमाडौँवासीले जस्तै सुविधा पाउनुपर्छ, नभए आखिर जाजरकोटमा किन यस्तो पीडा भइरहन्छ र राज्य मूक दर्शक भएर बसिरहन्छ।
दर्शकवृन्द, मन्त्री र सरकारी अधिकारीको भनाइलाई आधार मान्ने हो भने देश यो अझ पनि यस प्रकारको प्रकोपलाई तत्कालै नियन्त्रण गर्न सक्ने हैसियत राख्दैन। जस्तो कि मन्त्रीका भनाइ अनुसार बजेटको सीमितता, भौगोलिक जटिलता वा यस्तै यस्तै कारणहरू जसले गर्दा यत्तिका दिन बितिसक्दा पनि जाजरकोटमा फैलिएको प्रकोप पूर्णत नियन्त्रणमा आउन सकेको छैन। यससँगै देखिएको व्यवहारिक कमजोरी के पनि छ भने जिल्ला जिल्लामा रहेका स्वास्थ्य संस्थाहरूमा व्यवस्थापकीय कमजोरी साँच्चीकै लाजमर्दो खालको छ। जाजरकोट एउटा दृष्टान्त होला। देशका हर जिल्ला, अञ्चल र क्षेत्रमा रहेका स्वास्थ्य संस्थाहरूमा व्यवस्थापकीय स्थितिलाई सबल र दुरुस्त राख्न नसक्दा औसत मानिने प्रकोपले पनि महामारीको रूप लिने खतरा यद्यपि छ र त्यसलाई नियन्त्रण गर्न सक्ने क्षमता सरकार राख्दैन।
यस्तो स्थितिबीच जाजरकोट घटनापछि सरकारले सबै स्वास्थ्य संस्थाहरूलाई व्यवस्थापकीय हिसाबबाट पनि दुरुस्त र सबल बनाउनै पर्ने देखिन्छ, ताकि जिल्लामा औषधि छ, डाक्टर छन् र पनि बिरामीले औषधि नपाउने स्थिति फेरि कतै नदोहोरियोस्। यति आजको पावर न्युज। आजलाई हामीलाई बिदा दिनुहोस्। नमस्ते।